आज हामी प्रहरी जवान युवराज घिमिरेको हत्याको कर्तव्य ज्यान भएको सम्बन्धमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छौँ। यो भवन हो जहाँ प्रहरी जवान निज मृतकको हत्या भएको अवस्था हो र यसमा सुरुमा जाँदाखेरि यस्तो अवस्था देखिन्थ्यो। यतातिर घर थियो भनेपछि यतातिर त्यो म्याटले छोपेर राखेको अवस्थामा निजको एउटा लास जस्तो देखिन्थ्यो। सुरुमा हामी जाँदा त्यो अवस्था थियो भने यो घरको भित्रमा घटना घटेर त्यसको छेउमा ल्याएर राखिएको अवस्था थियो। बडीको यसरी हेर्दाखेरि बडी यस्तो अवस्थामा थियो। यसरी जिल्ला खोटाङ मजुवागढी नगरपालिका एक घर भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका 10 गोङ्गबु गणेशस्थान बस्ने वर्ष 32 को नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान युवराज घिमिरे। यसरी शरीरमा यसरी चोटपटकहरू हामीले देखेका थियौँ। प्रारम्भिक अनुसन्धानमा हत्या भएका व्यक्ति प्रज युवराज घिमिरे भन्ने पहिचान खुले पश्चात सो दिनको ड्युटी तालिका अनुसार निजको ड्युटी स्थान छोडी घरतर्फ जाने बाटोमा सीसीटीभी एवं प्राविधिक तथ्यको विश्लेषण हामीले गरेका थियौँ। यसमा उपलब्ध प्राविधिक पक्षहरूको विश्लेषण गरेका थियौँ हामीले, जसमा शङ्कित व्यक्तिहरूको पहिचानको लागि प्राविधिक शोध साधन तथा ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेका थियौँ। हामीले दुवै सीसीटीभी फुटेज अथवा अन्य प्राविधिक विश्लेषणहरू हामीले गरेका थियौँ भने ह्युमन इन्टेलिजेन्स पनि हामीले व्यापक मात्रामा गरेका थियौँ। विगतमा चोरी, लुटपाट, कुटपिट, केही सार्वजनिक अपराध लगायतको अपराधमा संलग्न विभिन्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई हामीले अनुसन्धान गरेका थियौँ। त्यस्तै सो स्थान वरपर बस्ने स्थानीय मिस्त्री, ज्यामी काम गर्ने कामदार लगायतका व्यक्तिहरूलाई पनि सोधपुछ गरेका थियौँ र विभिन्न घरको वरपर बस्ने अन्य व्यक्तिहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। त्यस्तै यो पक्राउको सन्दर्भमा अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो, जसमा जिल्ला भक्तपुर चाँगुनारायण एक भई घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायत स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 को आइते भन्ने सचिन परियार। त्यस्तै नम्बर 2 मा जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर आएको छैन घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 3 बिजारी चौतारी घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गापा 3 कै विजय चौतारी घर भई हाल बालाजुमै बस्ने वर्ष 56 की नुनमाया कार्की। त्यस्तै जिल्ला नुवाकोट ताती गाउँपालिका 4 ओखरे घर भई ती सोही स्थानमा सँगसँगै बस्ने वर्ष 21 को बुद्ध लामा तामाङ। त्यस्तै जिल्ला सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भई हाल बालाजु जरङ्खु सेम स्थानमा बस्ने वर्ष 30 को दोर्जे बन्ने अमृत तामाङ। अरू त्यस्तै एकजना 13 वर्षको नाबालक रहेको अवस्था छ। त्यसमा अब यो उसको युवराज घिमिरेको किन भयो हत्या भन्दा सम्बन्धमा अहिले पनि अनुसन्धान हुँदैछ। त्यही पनि हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि यो ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खाना आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको खाजा चाहिँ सँगै खाएको अवस्था छ। र।
र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ। यसरी यसमा हात हतियार हत्यामा प्रयोग गरेको हतियार यो छ एउटा, यसले यो नक्कल यो फेला परेको छ, यो चाहिँ अर्को हो। यसमा केही अझ सोध्नु केही छ? यसमा केही छ भनेपछि यसमा यहाँहरूले केही प्रश्न गर्न सक्नुहुन्छ।
खाजा भनेको मदिरा।
अब यो मदिराको सम्बन्धमा हामीले टेस्ट गरेका छैनौँ अहिलेसम्म, यसमा थप हुँदैछ। खाजा भनेको खाजा सामान्य खाजा घरमा हरियो पर्दा लगाएको घरमा उसले खाजा खाँदैछन्। अहिले उसको पोस्टमार्टम हामीले पठाएको छौँ, त्यसमा रिपोर्ट आएपछि हामीलाई जानकारी प्राप्त होला। र यसमा उनीहरूले चाहिँ मदिरा खाएको भन्ने कुराहरू चाहिँ आएको छ, तर टेस्ट चाहिँ भएको छैन।
अब ती हत्याराहरूलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ?
अब यी हत्या गरेकोलाई हामीले यो जुन अभियोगमा उहाँहरू पक्राउ पर्नु भएको छ उहाँहरूलाई हामीले अनुसन्धान गर्छौँ, अगाडि बढाउँछौँ र कानुन बमोजिम मुलुक कानुन बमोजिम नै कर्तव्य ज्यानकै उसमा सिलसिलामा अभियोग लगाउँछौँ।